हामीसँग हुनुहुन्छ खोटाङ जिल्ला श्रम संस्कृति पार्टीका सचिव धनीराम नाछुङ हुनुहुन्छ। धनीरामजी, यहाँलाई स्वागत छ।
जय माटो, जय देश, नमस्कार।
तपाईँ जसपा छोडेर श्रम संस्कृति पार्टीमा आउनुभयो, किन जसपा छोड्नुभयो?
हजुर, जसपा हिजोको वैकल्पिक पार्टी भनेर हामी लागेको थियौँ। योभन्दा लगभग तपाईँको चाहिँ म 10-12 वर्ष अगाडि लागेको पहिचानको कुरा लिएको थियो। तर यो तपाईँको चाहिँ पहिचान चाहिँ बिचैमा उहाँहरूले टुङ्ग्याउनु भयो। हालसम्म पनि यो पहिचानको मुद्दा त्यत्तिकै हराउनु भयो। हामी जस्तै इमान्दार वफादार मान्छेहरू त्यो ठाउँमा जुन फटा होइन ढाँट छल गर्ने ठाउँमा चाहिँ नटिकिँदो रहेछ। त्यो भएको कारणले पनि मैले जसपामा चाहिँ जसपा पार्टीलाई परित्याग गरेर अहिले म श्रम संस्कृति पार्टीमा आबद्ध छु।
होइन, तपाईँ त जसपाको जिल्ला उपाध्यक्ष हुनुहुन्थ्यो, यहाँ त सचिवमा आउनुभयो।
सही हो होइन? यो तपाईँको चाहिँ हामी यो श्रम संस्कृति पार्टी भनेको चाहिँ यो हामी एउटा श्रमदाता हो, यहाँ कुनै पनि पद छैन। म यसरी विश्लेषण गर्छु। हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू, उहाँ चाहिँ एउटा अगाडिको चाहिँ एउटा लिग हो भने पछाडिको लिग पछ्याएर हिँड्ने हामी चाहिँ श्रमदाता हो। यहाँ कुनै पदको लोभले पनि यो पार्टीमा चाहिँ आइँदैन र आउनु पनि हुँदैन। र अब आउँदै गरेको जो जो यहाँ जोडिनुहुन्छ उहाँहरूलाई पनि निस्वार्थ भावनामा जोडिनुपर्छ भन्न चाहन्छु। र यदि म पद नै खोज्ने हो भने त म तपाईँको चाहिँ म स्वार्थी हो भने तपाईँको चाहिँ हिजो संसद के अरे जसपा नेपालमा म जिल्लाको चाहिँ एउटा उपाध्यक्ष जस्तो मान्छे, म अध्यक्ष खोज्थेँ होला, त्यहाँको इन्चार्ज खोज्थेँ होला, तर म त्यो हामीमा त्यो स्वार्थ छैन। स्वार्थविहीन हामी चाहिँ एउटा देशभक्ति मान्छेहरू यो ठाउँमा जोडिएको छौँ र जोडिनुपर्छ भन्ने
तर तपाईँले यसो भनिरहँदाखेरि यहाँ त कतिपय पद नपाएर श्रम संस्कृति पार्टीमा आउन पाइरहेका छैनन् क्या। पद भए आउने, नभए नआउने भनेर पनि छन्। आएकाहरू पनि तपाईँको चित्त बुझाइरहेको अवस्था छैन। कतिले टिकट पाएन भनेर गुनासो गरिराखेका छन्, कतिले पद पाएन भनेर गुनासो गरिराखेका छन्।
हो।
कसरी अगाडि बढ्ने त?
अब यस्तो छ, तपाईँको चाहिँ के हो भने नि, तपाईँको चाहिँ यस्तो छ के तपाईँहरूले नि के कुरा बुझिदिनु पर्यो भने र भनिदिनु पर्यो भने श्रम संस्कृति पार्टी भनेको यस्तो पार्टी हो कि यहाँ तपाईँको चाहिँ एकदम पानी जस्तो सङ्लो हो के, कसैलाई कसैलाई दबाब दिन सक्दैन र कसैले कसैलाई दबाब दिनु मिल्दैन, किनभने निष्पक्ष ढङ्गमा लागेको यो पार्टी हो नि त। अब देश बनाउनको निमित्त त तपाईँको त्यहाँ यहाँनिर भ्रष्टाचार हुँदैन, भ्रष्टाचारको विरुद्ध लड्ने यो पार्टी हुन् होइन, यहाँ घुसखोरी हुँदैन, यहाँ कुनै पनि कमिसन चल्दैन। तर जो जो उहाँहरूले मार्केटिङ गरेर आउनु खोजिराख्नु भएको छ उहाँहरू चाहिँ हिजो त्यो पार्टीमा पनि त्यो भ्रष्टाचारीहरू हुन् होइन, उहाँहरूको चाहिँ नभई नहुने उहाँहरूको ढिटपन भनेकै उहाँहरूले घुसखोरी कमिसन खोरीहरू मात्र त्यस्तो मार्केटिङ गर्छ। यदि तपाईँको साँच्ची नै हो भने यो देशलाई माया गर्ने र यो पार्टीमा जोडिने हो भने चाहिँ निस्वार्थ भावनाको साथ देशभक्ति मान्छेहरू जोडिनुपर्छ। र म उहाँहरूलाई जो जसले त्यस्तो गर्नुहुन्छ उहाँहरू यो पार्टीमा आएर टिक्नुहुन्न, दुई दिनमै गइहाल्नुहुन्छ नि। त्यस्तो स्टन्टबाजी गर्ने चाहिँ पार्टीमा आएर होइन भद्रगोल गर्ने मान्छेहरूलाई हामी जोड्नै सक्दैनौँ र जोड्दैनौँ। र तपाईँको जो जसले यहाँ श्रम गर्नु सक्नुहुन्छ, श्रम गर्ने व्यक्तिहरू चाहिँ जोडिनु होला। तपाईँको चाहिँ आज एक दिन आएर यसो ढुङ्गा बोकेर यसो चाहिँ तपाईँको सरसफाइ गरेर
स्टन्ट गर्ने जस्तो मात्रै होइन।
होइन, त्यो यसो मोबाइलमा खिचेर त्यो त्यस्तो व्यक्ति चाहिँ नआउनु होला। निरन्तर यो देशलाई बनाउनुको निमित्त तपाईँको रात दिन खटेर यो देशको बनाउनुको निमित्त चाहिँ जो जो आउनुहुन्छ उहाँहरू नै यो पार्टीमा टिक्छ, यो पार्टीमा अहिलेसम्म टिकिरहेछ।
अब तपाईँ जसपा नेपालको पूर्व खोटाङको उपाध्यक्ष, तपाईँको अरू टिम पनि आए संस्कृतिमा?
अब आउने विस्तार छ होइन। तपाईँको चाहिँ मेरो जिल्लामा जुन टिमहरू थियो त्योभन्दा फाल्टो चाहिँ तपाईँको चाहिँ जिल्लाको साथीहरू त त्यसै जोडिराखेकै छ, धेरैजना आएको छ नि। अहिले तपाईँको चाहिँ जो जो यो श्रम संस्कृति पार्टी पहिचानको निमित्त, देशको निमित्त चाहिँ जनताको निमित्त लाग्ने मान्छेहरू होइन, अब चाहिँ भ्रष्टाचार विरुद्ध लाग्ने मान्छेहरू त सबै जोडिएका छन् नि। तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ साथीहरू जोडिएका छन्। अहिले म तपाईँको चाहिँ त्यसै गरी अन्य साथीहरू पनि जोडिने क्रममा जारी छ र जोडिन्छ।
श्रमदान गरिरहनु भएको छ।
श्रमदान एकदम अहिले श्रमदान भनेको खोटाङ जिल्लामा तपाईँको चाहिँ लगभग अब भोलि मात्र तपाईँको चाहिँ हाम्रो 21 ठाउँमा।
श्रमदान हुँदैछ।
जस्तै श्रमदान गर्दा पनि के गुनासो आउँछन् भन्दाखेरि त्यो झ्यार टिपेर मात्रै हुँदैन होइन, त्यो सुकेर जाने चाहिँ बनमारा फाँडेर मात्रै हुँदैन, भौतिक निर्माण, भौतिक पूर्वाधार निर्माणको काम पनि गर्नु पर्यो, चाहे सानो नै किन नहोस् भन्छन् क्या।
त्यो एकदम गलत कुरा हो के, एउटा गलत कुरा। मैले अस्ति हामीले योभन्दा 3 हप्ता अगाडि, 3-4 हप्ता भनौँ न, 3-4 हप्ता अगाडि हामीले जिल्ला प्रशासनको पछाडि हामीले जुन हेली बस्नु पनि एकदम अप्ठ्यारो अवस्थाहरू थिए, ती कुराहरू हामीले गरेको छौँ। उहाँहरूले यो विपक्षले बोल्ने कुरा हुन् के, एक दिनमा तपाईँको चाहिँ ल झाडी नै फाँडौँ न, देश विकास नहुने हो। तपाईँको चाहिँ हाम्रो दिक्तेलको सदरमुकामको गेटमा तपाईँको चाहिँ नगरपालिकाले गर्न नसकेको कुरा त्यत्रो चाहिँ तपाईँको चाहिँ हलेसी, पूर्वको पशुपति हलेसी भनेर चिनिएको र हाम्रो दिक्तेलको किराँत चोकमा रहेको गेटदेखि भित्तामा तपाईँको चाहिँ झार पलाइरहेको अवस्था, घारी भएको अवस्था त्यो चाहिँ नदेख्ने, हामीले त्यस्तो कुराहरू फाँडेको छौँ नि त, होइन? त्यस्तो कुराहरू हेर्नु पऱ्यो नि त। विकास नहुँदो रहेछ त हुन्छ त, कमसेकम सुन्दरता त्यहाँ बढेको छ।
होइन, झाडी त आफै सुकेर जान्छ भन्छ नि त।
त्यस्तो त्यो गलत होइन, सुकेर गए पनि त सफा त गर्नु पऱ्यो होला नि त।
होइन, त्यो
सधैँभरि तपाईँको चाहिँ एउटा दुईवटा हुँदै बढ्दै गएको छ, बढ्दै गएको
बर्खामा त्यो झार पलाउँछ, हिउँदोमा सुकेर जान्छ, त्यो किन फाटिरहनु पर्यो भन्छन् क्या।
होइन होइन, त्यो गलत होइन, त्यो एकदम उहाँहरू चाहिँ हाम्रो विपक्षीहरूले त्यो बोल्ने कुरा हुन्, हुटुटी छ कि उहाँ।
तपाईँहरूको विपक्ष चाहिँ को हो?
हजुर, विपक्ष भनेको त छ नि धेरै, जो भ्रष्टाचार गर्ने, जो झोलेहरू,
तपाईँहरूको विपक्ष चाहिँ को त? कसलाई मान्नुहुन्छ तपाईँ? होइन, एमाले हो कि काङ्ग्रेस हो कि होइन पूर्व माओवादी हो कि राष्ट्रिय स्वतन्त्र पार्टी हो कि को चाहिँ तपाईँहरूको विपक्ष?
यो अब राष्ट्र जो जसले घात गर्छन्, जो जो भ्रष्टाचारी हुन्छ, राष्ट्रघात छ नि तपाईँको चाहिँ अब एमसिसीको मतियाराहरू छन् होइन, त्यसै गरी अब सही हो होइन होइन, तपाईँ हामीले देखेका छौँ नि।
कसले गर्यो तपाईँहरूको राष्ट्रघात चाहिँ? कसलाई मान्नुहुन्छ? कसलाई भन्नुभएको एमसी मतियार भनेको? कुलमानलाई भन्नु खोज्नुभएको कि स्वर्णिम बाग्लेलाई भन्नु खोज्नुभएको?
अब कुलमान पनि त हो नि त, चाहिँ तपाईँको चाहिँ एउटा देशको निमित्त केही हामीलाई देखाएको जस्तो, तर एमसिसीलाई पास गर्ने त हाम्रो कुलमान दाजु पनि हुन्, कुलमान घिसिङ पनि हो।
होइन, एमसिए बोर्डको मेम्बर चाहिँ हुनुहुन्थ्यो उहाँ, पास गर्ने त तपाईँको पार्लियामेन्टले गर्ने हो नि त।
होइन होइन, त्यो होइन, उहाँहरूले लिएको हो नि त एजेन्डा, त उहाँहरूले ल्याउनु भएको हो नि त। उहाँहरूले एजेन्डा लिएपछि त पास गर्ने त घुसखोरीहरू
उहाँ त एउटा कर्मचारी हो, एमसिए बोर्डको एउटा मेम्बर हो।
मेम्बर यस्तो हो नि त। एमएस कर्मचारी, देशै कर्मचारीले बिगारेका छन् होइन, हामीले अरूलाई दोष दिनै राख्नु पर्दैन। जस्तै तपाईँको चाहिँ यस्ता चाहिँ हाम्रो विपक्षमा बोल्नेहरू छन्, जस्तै तपाईँको चाहिँ अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ तपाईँको चाहिँ साथीहरूले पनि हामीलाई प्रहार गरिरहेका छन्। त्यसै गरी तपाईँको चाहिँ हाम्रो चाहिँ हिजो जेनजीको आन्दोलन त्यत्रो भए होइन, चाहिँ तपाईँको चाहिँ अहिले हाम्रा चाहिँ काठमाडौँको चाहिँ हाम्रो मेयर साहब होइन, बालेन शाहज्यूको चाहिँ पक्षहरूले पनि हामीलाई के भनिरहेछन् त, श्रम संस्कृति पार्टीले हामीलाई बढी चाहिँ विरोध गरिरहेछ भन्छन्। उहाँहरूले हामीलाई विरोध गरिराख्नु भएको छ, जो देशभक्ति छ नि।
होइन, त्यो त तपाईँको अध्यक्षले पटक पटक इच्छा लेखिरहनुहुन्छ त, किन प्रहार त?
होइन, त्यो त हो नि त, यस्तो हो
अरूले भन्छन् नयाँ नयाँ मिल्नुपर्ने, नयाँ नयाँ किन नमिलेको भनिराखेका हुन्छन् क्या।
होइन होइन होइन, यस्तो उद्देश्य, सरी, उद्देश्य नै बिन छन् उहाँहरू त, उद्देश्य बिन हो के।
किन नमिल्नु भएको तपाईँहरू? उहाँको उद्देश्य के थियो, तपाईँहरूको उद्देश्य के हो?
एकातिर तपाईँ मानौँ न उदाहरणलाई, तपाईँको चाहिँ देश बनाउनुको निमित्त त लाग्नु पऱ्यो नि त।
के फरक पऱ्यो? कहाँ मिलेन?
हाम्रो त यस्तो स्पष्ट ढङ्गले चाहिँ तपाईँको चाहिँ हाम्रो त के छ त, एजेन्डाहरू छ नि त, हामी देश बनाउने होइन एजेन्डाहरू छ त।
ए, के के छ एजेन्डा तपाईँहरूको?
हामी श्रम गरेर, श्रम भनेको चाहिँ के त भन्दा तपाईँको ढुङ्गा एउटा चाहिँ ढुङ्गा अनि अर्को तपाईँको ढुङ्गा बोक्नु मात्र श्रम होइन त, विभिन्न किसिमको श्रम छ के होइन। श्रमबाट देश बन्छ। तपाईँको चाहिँ भोलि तपाईँको चाहिँ के के बन्छ भन्दा तपाईँको चाहिँ हामीले देश बनाउनुको निमित्त श्रम गरेर ढुङ्गा बोक्नु मात्र होइन श्रम होइन,
ए, भनेपछि तपाईँहरूको एजेन्डा चाहिँ देश विकास गर्ने, अनि तपाईँको यो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा चाहिँ देश विनाश गर्ने अथवा एमालेको विनाश गर्ने, काङ्ग्रेसको एजेन्डा विनाश गर्ने।
हो सही हो, विनाश गर्ने। खै त अहिलेसम्म विकास के चाहिँ गर्यो त?
यो तपाईँहरू मात्रै राम्रो, अरू नराम्रो?
होइन होइन, के चाहिँ गर्यो त? उहाँहरूको उद्देश्य हिजोको त हेरौँ त, एमालेको हेरौँ, काङ्ग्रेसको हेरौँ, चाहिँ नेपाल राष्ट्रिय के अरे चाहिँ यो माओवादी, तत्कालीन माओवादीको चाहिँ एजेन्डाहरू हेरौँ न, डाँडा डाँडामा टावर बनाउने, गठबन्धन गर्ने, अनि ती मान्छेहरू नै टाउकेहरू नै बस्ने होइन, रामेसँग मिले पनि, श्यामेसँग मिले पनि, हरिसँग मिले पनि त्यही उनीहरू नै बस्ने, उनीहरू नै गठबन्धन गर्ने, बाजे जस्तो चाहिँ गर्ने, जुजो जस्तो गर्ने।
ए
अहिले तपाईँको चाहिँ डाँडा डाँडामा टावर बनाएको छ, कमिसन घुसखोरीले होइन। अनि अहिले चाहिँ तपाईँ त्यो सिस्टम विहीन छ के। अहिले गएर हेर्दाखेरि पनि हाम्रो राज्यको पैसा भनेको हाम्रो करले तिरेको पैसाले तपाईँको चाहिँ त्यस्तो बनाएपछि अहिले हामी जाँदा नि त्यहाँ रुन मन लाग्छ के त्यो अवस्था हेर्दा।
होइन, यो टावर बनाउनु पनि त कुनै नराम्रो कुरो त होइन होला नि त।
कसरी कसरी त्यो त्यसै टावर छ नि, डाँडा डाँडामा किन टावर बनाउनु पर्यो?
ए डाँडा आफै टावर,
त्यही आफै डाँडा त टावर छ त, त्यसले भ्यू देखिने कुरा हो होइन त्यो सही
डाँडाभन्दा होचो पनि छ क्या टावर। टावर भन्छन् होइन, त्यो पल्लो डाँडाभन्दा त्यो टावर चाहिँ होचो पनि छ, त्यस्तो पनि छ नि।
हो छ त्यो
तपाईँको खोटाङ जिल्लामा पेन टावरको नाम छ नि एउटा, पेन टावरभन्दा त्यो पल्लो त्यो छागेको डाँडा होइन दसौँ गुणा अग्लो छ, गिद्धेको डाँडा त तपाईँको सयौँ गुणा अग्लो छ, त्यो किन टावर बनाएको?
सही हो, सही हो। अब यो चाहिँ हो, अब यो छ, यो चाहिँ हो तपाईँहरूले होइन।
तपाईँहरू किन आवाज उठाउनु त्यस्तो बेला चाहिँ?
त्यसमा त अब त्यतिखेर त हामीले बारम्बार प्रश्न उठाएको छौँ।
अनि यस्तो टावरको नाममा सेटिङ गरेर पैसा पनि खान्छन् अरे क्या, धेरै कमिसन खान्छन् अरे, विदेशीको ऋण त्यतिकै बढेको छ त भन्छन् नि त होइन।
त्यो त 100% हो नि तपाईँको एकदम। त्यही त सही हो।
विदेशबाट पैसा ल्याउँदै अनि त्यस्तै अनुपादक क्षेत्रमा लगानी गर्दै कमिसन खाँदै अनि कार्यकर्ता पाल्दै।
त्यो त अब अहिले पनि कहाँ गर्छ त, त्यो त टावर बनाउन आवश्यक छैन।
तपाईँहरूको पार्टी त्यस्तो गर्दैन अब।
हामीले बनायौँ भनेको देश बनाउने हो के। पहिलो कुरा त दिनदुखी गरिबको घर घरमा गएर हामी के गर्छौँ त, उहाँहरूको चाहिँ मर्म भावना बुझ्ने होइन। त्यो टावर बनाउने मान्छेले कमसेकम एउटा गरिबको घर नै बनाइदिएको भए भने उहाँले त कमसेकम राहत पाउँथे नि त।
होइन, गरिबको मर्म भावना बुझ्ने त्यो पनि ठिक होला धनरामजी, तर पहिलो कुरो त अरू होला नि त विकासको प्रायोरिटी त स्वास्थ्य, शिक्षा, खानेपानी होइन, यातायात पुग्यो, त्यसको पहुँच पुग्यो भने मान्छे आफै निर्भर बनिहाल्छ नि होइन।
होइन हो, अब अब
कसैलाई 5 किलो माछा किनेर ल खाऊ है भनेर दिनुभन्दा उसलाई माछा मार्ने कला सिकायो भने जिन्दगीभरि माछा मारेर खाइरहन्छ नि।
हो
तपाईँले दिएको 5 किलोले त उसको एक छाक टर्ला, दुई छाक टर्ला, सदैव त टर्दैन। तर माछा मार्न सिकाउनु भयो भने, माछा मार्ने कला दिनुभयो भने उसले जिन्दगीभरि आफै मिहिनेत गरेर माछा मारेर खान्छ।
सही हो, हाम्रो सही हो, हाम्रो एजेन्डा यही हो नि। तपाईँको चाहिँ हामी तिन दिन स्कुल आउने, 4 दिन हामीले चाहिँ यो कलाहरू सिकाउने, आफैले गरेको कुरा आफैले गर्ने भन्ने एजेन्डाहरू छ नि त। हो, यही हो कि हामीले चाहिँ के गर्नु, गर्न सिकाउँछौँ होइन, के गर्नु भन्दा काम गर्न सिकाउँछौँ, आत्मनिर्भरता बनाउन सिकाउँछौँ, तर हामी भ्रष्टाचार गर्न सिकाउँदैनौँ, ढुङ्गा हान्न सिकाउँदैनौँ, ढुङ्गा बोक्न सिकाउँछौँ र हामीले ढुङ्गा चाहिँ बोकेर विकास गर्न सिकाउँछौँ। कसैमाथि तपाईँको अन्याय गर्न सिकाउँदैनौँ, हामी न्यायको आवाज बोल्न सिकाउँछौँ र हामी न्याय गर्छौँ। र तपाईँ जहिलेसम्म हामी विकासको कुरा गरिराखेको छ नि, जहिलेसम्म हाम्रो मान्छेको मन र मस्तिष्कको चेन्ज हुँदैन तबसम्म तपाईँको चाहिँ विकास हुँदैन। त्यो भएको कारणले हामीले हिजो हाम्रो चाहिँ बाजेदेखि हाम्रो बाउदेखि लिएर अहिलेसम्म चाहिँ के गर्यौँ त, हामीले एक छाक मासु र त्यही यसो चाहिँ नेताहरूलाई यसो राम्रो कुराहरू बोलिदिने होइन, उहाँको विषयमा हाई हाई गरिदिने, यस्तो कुराहरूले गर्दा अहिलेसम्म हामी पछाडि परेको छौँ र तपाईँको चाहिँ दिन प्रतिदिन हामी विदेशिनु बाध्य भएको छौँ। तर अबको दिनमा खबरदारी हामी के गर्न चाहन्छौँ भने गाउँ गाउँ गएर चाहिँ अब हिजोको दिन जस्तै तपाईँको चाहिँ नहोस् भनेर हाम्रो छोरा नाति तपाईँको चाहिँ आउने भावीहरूलाई चाहिँ अब चाहिँ विकास गर्नुपर्छ र उहाँहरूले सुख पाओस् भनेर हामी यो श्रम संस्कृति पार्टीमा लागेर लडिरहेको छौँ र हामी गरेर पनि देखाउँछौँ।
तर अरूले के भन्छन् भन्दाखेरि नयाँ नयाँ मिलेर पुरानाहरूलाई ढाल्नु पर्यो, पुरानाहरूलाई लडाउनु पर्यो, चुनाव चाहिँ नयाँ नयाँले जित्नु पर्यो भन्छन् क्या।
त्यो सर
के अब यो पुरानोलाई लडाउनकै निम्ति, पुरानोलाई जित्नैको निम्ति, पुरानोलाई चुनावमा हराउनकै निम्ति पनि नयाँ नयाँ एक भइदिनु पर्यो त?
होइन होइन, त्यो एकदम गलत हो के। मैले अहिले भने नयाँ पुरानो भन्ने नै हुँदैन के पार्टीमा, नयाँ पार्टी पुरानो पार्टी के चाहिँ भन्ने नै हुँदैन। अहिले हामी इतिहास कमाउने होइन, हामी युग जमान यस्तो यस्तो हामी इतिहास कमाउनको लागि हामी लडेको होइन, हामी युग जन्माउनको लागि हामी लडेको छौँ के।
अनि यहाँ त
अब त हर्कपातको चाहिँ
होइन, पुराना भन्दा तपाईँको तिनजना बिचमा तपाईँको यो राउन्ड चेयर जस्तो होइन, पालै पालो प्रधानमन्त्री बाँडीचोटी खान्छ नि त होइन। तपाईँको पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबा, उहाँहरूकै पेरिफेरीमा सत्ता घुमिरहेको हुन्छ। उहाँहरू पालै पालो प्रधानमन्त्रीको कुर्सीमा बस्नुहुन्छ। अब उहाँहरूबाट बाहिर ल्याउनको निम्ति नयाँ नयाँ मिल्नु पर्यो भनेर चाहिँ अरूले आवाज उठाएको पाइन्छ क्या।
यस्तो के प्रचण्ड, केपी, त्यसै गरी शेरबहादुरको कुरा नगरौँ, त्यस्तै त अहिलेको चाहिँ तपाईँको चाहिँ रवि लामिछाने, कुलमान घिसिङ होइन, त्यसै गरी के अरे बालेन शाह, ल एउटै लेभलको मान्छे नि उहाँहरू। विदेशी मन्त्रीहरू विदेशले चलाइरहेको छ।
ए भनेपछि केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डभन्दा फरक छैन बालेन शाह र रवि लामिछाने।
छैन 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 छैन।
अनि कसरी छैन?
कसरी छ त भन्नुहोस् न, कसरी छ त,
अनि जनताले त उहाँलाई मानिरहनु भएको छ, विश्वास लिनु भएको छ, उहाँहरूकै पछि लागिरहेछन् मान्छेहरू।
कसरी मान्नु भएको छ त्यत्रो? मैले होइन होइन होइन, हिजो देश तपाईँको चाहिँ भ्रष्टाचार गरेर 30-35 वर्ष अगाडिदेखि भ्रष्टाचार गरेर यी पुराना पार्टीहरूले सके। अहिले नयाँ पार्टीहरूले के गर्दैछन् भन्दा देश चाहिँ बेच्दैछन् के, देश बिना चाहिँ विदेशलाई हस्तान्तरण गर्दैछन्,
होइन, फेरि कसले बेच्यो देश चाहिँ? कहाँ बेच्यो?
बेच्दैछ बेच्दैछ बेच्दैछ।
प्रमाण देखाउनु नि त।
रवि सुन सुन सुन, अब बेच्दैछ, अब बेचिन्छ हो।
कहाँ कसले बेच्यो, कहिले बेच्यो? अब बेच्नेवाला
जब हर्क साम्पाङलाई साथ दिँदैन होइन, यो भोलि तपाईँको चाहिँ 100%, यो 100% हुन्छ।
अनि देश सकियो।
किन हो भने तपाईँको चाहिँ विदेशी एजेन्टबाट चलेको पार्टीहरू हुन् त, एमसिसी कुलमान घिसिङ होइन, त्यसरी अमेरिकाबाट आउने, अमेरिकामा त्यत्रो परित्याग गरेर नेपालको निमित्त आउनुभएको चाहिँ रवि लामिछाने, एउटा सहकारी होइन, पाँच पाँचवटा सहकारी ठगेर खाने होइन, कसरी भएको छैन?
ए स्वर्णिम वाग्ले एमसिसी ठगेको त प्रमाण भएको छैन है, आरोप छ अहिले।
ए कसरी आरोप भए ढरोटी किन राखियो त?
धरोटी मात्रै होइन, बिगो पनि जस्तो बुझ्दा होइन।
होइन, बिगो त्यत्रो अनि एउटा मात्र हो र,
उहाँले मेरो भएको बिगो पनि तिर्छु भन्नुभएको थियो है।
तिर्नु पऱ्यो नि त खाएपछि।
अनि बिगो तिर्नु भनेको त के यो ठगेको प्रमाणित हुनु हो?
ओके हो, 100% हो त, 100%। किन मैले खाएको ल, मैले नखाइकन म किन चाहिँ तपाईँको चाहिँ ढरोटीमा निस्किनु होइन? अहिले तपाईँको चाहिँ के हो भने ढरोटीमा निस्किनु भनेकै ढरोटी राख्नु भनेकै
होइन, धरोटी त होइन, धरोटी भनेको त तपाईँको त्यो प्रमाण नभएको कुरोमा त्यो राखिन्छ होइन विश्वासको लागि। तर बिगो भन्ने चाहिँ होइन प्रमाणित भए जत्तिकै हो क्या तपाईँको।
त्यो त 100, त्यो त
मेरो भागको बिगो चाहिँ म बेहोर्छु, म तिर्छु भन्ने कुरो चाहिँ कुरो अलिक फरक हो नि त।
भन् सही होइन होइन, तपाईँको चाहिँ उहाँ सहकारी ठग्ने हुन्, एउटा मात्र होइन पाँच पाँचवटा, एकताली मात्र ढरोटी राखेर होइन, बारम्बार ढरोटी राखिएर चाहिँ उहाँ चाहिँ निस्किएको हुन्। यो तपाईँको चाहिँ के हो भने उहाँहरूलाई एउटा
अनि अदालतले प्रमाणित नगरेको कुरो तपाईँले प्रमाणित गरिदिनु पर्यो ठग भनेर।
अब होइन, त्यो त 100% हो नि, प्रमाणित नै भइसकेको कुरा। बिलो तिर्छु भन्नुको अर्थ के? मेरो भागमा परेको मैले खाएको चाहिँ म तिर्छु भने चाहिँ के? उहाँ सहकारी ठग होइन रहेछ त, सहकारी ठग हो उहाँ, सहकारी ठग्ने।
होइन, तपाईँ त उहाँ अमेरिकामा पनि पटक पटक उहाँमाथि मुद्दा चलेको रहेछ क्या।
अहिले पनि छ नि 11-12वटा मुद्दा अझै पनि छ नि उहाँलाई। अब उहाँकै आफ्नै दाजुले पनि भनिराखेका छन् होइन। अब सबै कुराहरू त हामीले प्रष्ट देखिरहेका छौँ। उहाँहरूले चाहिँ अहिले अब चाहिँ तपाईँको चाहिँ काले काले मिलेर खाउँ भाले भन्ने हो कमसेकम त।
होइन, यो तिनजनाको गठबन्धनलाई चाहिँ कसरी हेर्नु भएको छ कि तपाईँ? बालेन, रवि, कुलमानको गठबन्धनलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
अब यस्तो हो, अब तपाईँको चाहिँ अहिले बालेन भनेको चाहिँ कोठामा बसेर चाहिँ एउटा सामाजिक सञ्जालमा राजनीति गर्ने व्यक्ति हुन्। त्यत्रो तपाईँको चाहिँ जेनजी आन्दोलनमा त्यत्रो चाहिँ उहाँहरूले ज्यान गुमाउनु भयो होइन, जेनजी भाइ बहिनीहरूले। एक दिन उहाँले हात दिन श्रद्धाञ्जली अथवा उहाँको पीड मार्का कोहीले बुझिदिनु भएको छ? छैन। एक दिन निस्किनु भयो, एक दिन हात दिन श्रद्धाञ्जली भन्नुभयो, भन्नु भएन होइन। त्यसै गरी उहाँ कोठामा बसेर तपाईँको चाहिँ उहाँकै एजेन्डाहरूले उहाँकै चाहिँ विभिन्न कुराहरूले सिंहदरबार जलाइयो होइन, देशद्रोही चाहिँ तरिकाले होइन, देशद्रोही तरिकाले जलाइएको नि त।
काम गरियो।
त्यो सम्पत्ति त भोलि ऊ जितेर जाँदै गर्दाखेरि पनि त उसलाई त चाहिने कुरा हो नि त, देशको सम्पत्ति हो नि त। जलाउनु भनेको देशको चाहिँ तपाईँको विनाश गर्नु भनेको देशद्रोहीहरू हुन्। र त्यसै गरी तपाईँको चाहिँ कुलमान घिसिङ हिजो तपाईँको चाहिँ एमसिसीमा हस्ताक्षर गरेर आएको कुरा हुन्। बरु उहाँहरूभन्दा त म त एमाले काङ्ग्रेस नै राम्रो लाग्छ, किनभने कमसेकम देशमै बसेर देशको निम्ति भ्रष्टाचार गरे पनि तर उहाँहरूले त विदेशीको चलखेल गरेर भोलि विदेशीलाई तपाईँको चाहिँ बुझाइदियो भने होइन, विदेशबाट त्यत्रो ऋण लिएको छ, ल हामीलाई तपाईँको चाहिँ हामीले बनाएको चाहिँ तपाईँले ऋण तिर्नु सक्नु भएन, तपाईँको चाहिँ एयरपोर्ट दिनु पर्यो, अथवा तपाईँको चाहिँ यो भनौँ न यो रोड चाहिँ हामीले बनाइदिएको होइन, हामीलाई दिनु पर्यो भन्दै गर्दा त्यो अवस्था नआउला भन्न सकिन्न क्या। त्यही भएर हाम्रो देशको निमित्त लड्न, देशको बचाउनको निमित्त चाहिँ हर्क साम्पाङज्यू लाग्नु भएको छ। उहाँहरूसँग मिल्नुको औचित्य छैन, किनभने हामी मिल्दैनौँ।
तर बालेनमाथि जसरी बालेन, रवि, कुलमान मिल्नुभयो होइन, यहाँले चाहिँ विदेशी शक्तिले मिलाएको भन्नुभयो नि त, के विदेशी शक्तिले मिलाएको हो त?
सही हो, 100% होइन।
हर्कलाई चाहिँ किन मिलाएन त विदेशी शक्तिले चाहिँ?
विदेशीसँग त हामी के हो, विदेशीसँग लडिरहेका छौँ नि हामी त। विदेशसँग लड्ने मान्छे, विदेशीसँग लड्ने मान्छे विदेशीसँग चाहिँ मिल्छौँ त। हिजो तपाईँको चाहिँ एमबिसीमा भेटेर चाहिँ तपाईँको चाहिँ मन्त्री हुनुपर्छ भन्दै गर्दा चाहिँ हाम्रो अध्यक्षज्यू हर्क साम्पाङ त छोडेर जानुभएको हो नि त। विदेशीले चाहिँ जब मन्त्री हुँदै गर्दा भेट्नु आउने कि हामी चाहिँ पहिले भेटेर चाहिँ मन्त्री बन्ने हो?
यो कुराहरू बुझ्नु अत्यन्त जरुरी छ। त्यसै गरी
तर कुलमान घिसिङले त मन्त्री पदबाट राजीनामा दिइसक्नुभयो, किन दिनुभयो, कसको दबाबले दिनुभयो होला त?
दिएर अब फेरि चुनाव लड्नलाई र त्यसै गरी तपाईँले दिनुपर्छ भनेर अब छ नि त एजेन्डाभित्र लडेको होला नि त होइन। भित्र त तपाईँको त बकाइदा छ, तपाईँ खेलेको छ, अमेरिकाले खेलेको छ, इन्डियाले खेलेको छ। अहिले चाहिँ तपाईँको चाहिँ विभिन्न पार्टीका चाहिँ शीर्ष नेताहरू चाहिँ इन्डिया गएर भेटिरहेका छन् होइन। अब कसरी लड्ने भने भोलि फेरि तपाईँको चाहिँ हर्क साम्पाङ विरुद्ध हर्क साम्पाङ एक्लो देशभक्ति र विदेशीको चलखेल हुँदैछ। भोलि उनीहरू एक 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 हुने, हर्क साम्पाङ एक्लै लड्ने।
अब यहाँनिर त तपाईँको त्यही त, त्यो खाँदेर कुनैमा पुऱ्याउने भयो नि त। अब हर्क साम्पाङलाई त हर्क साम्पाङ एक्लो छ होइन, यता त तपाईँको धेरैजना मिलेर घेराबन्दीमा पार्ने भए, गठबन्धन गर्दैछन्, ठुला ठुला पार्टीले पनि गठबन्धन गर्दैछ, अहिले एमाले काङ्ग्रेस पनि गठबन्धन गर्ने होइन, पूर्व माओवादी अझै नेपाली कम्युनिस्ट पार्टी लगायत अन्य अन्य पार्टी पनि गठबन्धन गर्ने।
उहाँ
त्यता यता तपाईँको चर्चित भनिएका पात्रहरू कुलमान, तपाईँको रवि लामिछाने, बालेन शाह पनि गठबन्धन गर्ने, एक हुने। अब हर्क साम्पाङ मात्रै एक्लै खाँदेर कुनैमा पुऱ्याउने भयो नि त।
अब उहाँहरू 6-7 जना मात्र हुन्। तपाईँहरूले जे भनिराख्नु भएको छ नि यो गलत हो के। उहाँहरू 6-7 जना यसो देखिने पात्र हुन्, विदेशीका चाहिँ मुखण्डा ओढेकाहरू हुन्। हाम्रो साथमा त तपाईँको हर्क साम्पाङको साथमा 3 करोड नेपाली छन् नि। 3 करोड नेपाली ठुलो कि त्यो 6-7 जना यसो 5-6 जना ठुलो, यसरी बुझिदिनु पर्यो। 3 करोड नेपाली छ नि,
3 करोड भनेपछि तपाईँले अलिकति नपत्याउने कुरा गर्नुभयो है।
कसरी
नेपालको जनसङ्ख्या जम्मा पुग नपुग 3 करोड छन् होइन, त्यसमा माओवादीको खै, एमालेको खै, काङ्ग्रेसको खै, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता खै, तपाईँ त्यतिकै हर्चोको भएर बोलिदिने?
हो? पुग्न होइन, कार्यकर्ता यस्तो होइन, कार्यकर्ता भनेको त उहाँहरू पनि नेपाली हो नि त, नेपाली होइन?
नेपाली हुन्, तर उनीहरू त तपाईँको कुकुरले हड्डी छोड्छ बरु पार्टी छोड्दैन क्या।
हो, नेपाली हो नि त।
पार्टीले दाल भात खुवाएको छ उहाँहरूलाई होइन, पार्टीले जाँड रक्सी खुवाएको छ उनीहरूलाई, खुवाइसकेपछि तपाईँको उनीहरूले पार्टी छोड्न सक्दैन क्या।
अब हो, अब हो, अब यस्तो छ,
चाहे देशलाई घात गरोस् या सही गरोस्, तर पार्टी छोड्दैन क्या।
अब छोड्छ, अब छोड्दैछ नेपालीले, बल्ल बुझ्दैछ के नेपालीले बस्दै बल्ल बुझे। हिजोको दिनमा तपाईँको एनजीले त छर्लङ्ग देखाइदियो त, के अरे एनजीको के अरे जेनजीको आन्दोलनले त छर्लङ्ग देखाइदियो नि त होइन। शीर्ष नेताहरूकोमा घरमा पैसा कति रहेछ, कसरी कमाएको रहेछ भने देखायो नि त। अब हाम्रो नेपालीले 3 करोड नेपालीले के बुझ्नु पर्यो भने अब यसको पछि लाग्यो भने देश डुब्दैछ, भोलि युक्रेन हुन्छ होइन, भोलि चाहिँ विभिन्न देशमा अहिले देखिरहेको छ होइन विदेशी हस्तक्षेप कस्तो हुँदो रहेछ, विदेशीले तपाईँको चाहिँ नेपाल कब्जा गर्नु कुन ठुलो कुरो र, अलिकति छ नेपाल होइन। यो देशको जसले माया गर्छ नि, अझै तपाईँको चाहिँ नेपालमा बस्ने यो चाहिँ झोलेहरूलाई भन्दा विदेशमा बस्ने नेपालीलाई त्यो पीडा मार्का थाहा छ के। त्यही भएर मेरो चाहिँ हामीले के भन्ने गर्छौँ भने तपाईँ एक दुईजना त्यो चाहिँ मिलेर त्यो अर्थविहीन हो। हर्क साम्पाङ भनेको चाहिँ तपाईँको चाहिँ हर्कवाद भनेको चाहिँ अहिले 3 करोड नेपालीको मनमुटुमा एकदम 100% मनमुटुमा बसेका छन् र नेपालीलाई माया गर्ने हर्क साम्पाङ नै हुन्
सखुवाको खम्बा। तपाईँले भन्नु खोज्नुभएको के हो? हर्क साम्पाङ भनेको सखुवाको खम्बा, तपाईँको बालेन कुलमान रवि भनेको चाहिँ उत्तिसको खम्बा हो, जो चाहिँ हुलुक्क बढ्छ उत्तिस, तर चाँडै मकिएर जान्छ। तर सखुवा भनेको चाहिँ बिस्तारै बढ्छ, तर त्यो वर्षौँ वर्ष टिक्छ भन्नु खोज्नुभएको हो।
100%। हो, सही हो, एकदम। अहिले तपाईँ यसो भन्नुहोस् न, गाउँ गाउँमा जाउँ न, हुटुटी छ क्या श्रम गर्नुको निमित्त। तपाईँ देख्नुहुन्न नेपालीहरू मन मनमा छ कि म जसरी भए पनि गर्छु। उहाँहरूलाई एक दुईवटा कुरा तपाईँले अहिले भने जस्तै हिजो मासु खाएको, हिजो रक्सी खाएको कारणले मात्र उहाँहरू मलाई देख्छ कि भनेर, तर उहाँहरूले हामीलाई एमाले, काङ्ग्रेसले होइन, म चाहिँ माओवादी लगायतका चाहिँ रासपा जो जो छ नि गाउँमा म सदस्य लिएको भन्ने मान्छेहरूले हामीलाई चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ, जनप्रतिनिधिहरूले पनि सहयोग गर्नु भएको छ, उहाँले खुल्नु पो सक्नु भएको छैन त। तर यो देशको माया त उसलाई पनि छ। त्यो भएको कारणले म के भन्छु भने 3-4 जनासँग 4-5 जनासँग मिलेर हुनेवाला केही पनि होइन, उहाँ 3-4 जना भन्ने त केही पनि होइन। तर हामीसँग यही कारणले यही प्रमाणितको साथ हामी के भन्यौँ 3 करोड नेपाली छ र सिङ्गो तपाईँको चाहिँ खम्बा हर्क साम्पाङ हो र देश बचाउन र देशको निमित्त लड्ने र तपाईँको चाहिँ भ्रष्टाचार विरुद्ध लड्ने भनेकै हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी हो।
तर तपाईँहरूको पार्टी अध्यक्षलाई आरोप लाग्ने गर्छ कि चाहिँदो नचाहिने फेसमा बोलेको बोलेको गर्नुहुन्छ, किन बोल्नु पर्यो?
खुरुखुरु आफ्नो काम गरेर भइगयो नि, किन अरूलाई चाहिँ गाली गर्नु पर्यो, किन अरूलाई लान्छना लाउनु पर्यो भन्ने आरोप त लाग्छ नि त तपाईँको अध्यक्षलाई पनि।
यो त हो। अब तपाईँको त्यो 100% हो। तपाईँ बिरामी हुनुहुन्छ, एउटा उदाहरण ल्याउँ न, तपाईँको टाउको दुख्छ, सिटामोल खाँदा तितो हुन्छ होइन?
हो।
हो, सत्य कुरा तितो हुन्छ के? उहाँहरूलाई चाहिँ तितो लागेको कुरा के, उहाँले सत्य बोल्नुहुन्छ तर तितो लागेको होइन। सत्य कुरा कसैलाई पनि पच्दैन के। त्यो औषधि तितो, तर त्यो औषधिले टाउको दुखे तपाईँ निको हुन्छ होइन। जबसम्म तपाईँको टाउको दुखेको चाहिँ निको हुँदैन त्यतिखेरसम्म खाइरहेको छ। त्यस्तै हर्क साम्पाङले जहिलेसम्म नेपालीले बुझ्दैन, जहिलेसम्म सत्य कुरा सत्य हो भन्दैन, तबसम्म उहाँले बोलेको बोलेको गर्नुहुन्छ, बोल्नुपर्छ।
तबसम्म बोलिरहनुहुन्छ,
यो 100% बोल्नुपर्छ, अझै बोल्नुपर्छ, अझै कडा लेख्नुपर्छ सत्यता
अब यो रोकिँदैन। तर एउटा पार्टी अध्यक्ष भइसकेको मान्छेले यी साना साना कुराहरूमा, सानातिना कुराहरूमा टिका टिप्पणी गरेर आफूले त छैन भन्छन् क्या।
होइन।
अब आफ्नो वेटमा बस्नु पर्यो अरे।
त्यो एकदम गलत कुरा। ओइट केमा बस्नु? हिजो नेपाली अब त्यसो भए हर्क साम्पाङ पनि तपाईँ सुट बुट कसेर तपाईँको टक्क चाहिँ पजेरोमा चढेर हिँड्नुपर्ने। हिजो उहाँहरू भ्रष्टाचारीहरू त्यसो गर्थे के होइन, तर स्वच्छ देशभक्ति मान्छे कोहीले पनि त्यसो गर्दैन। उहाँले सानोतिनो कुरा नि नेपालीले बुझेको छौँ न हामीले, नबुझाएर ठुल्ठुलो कुरा गरेर ठुल्ठुलो चाहिँ कुरा गरेर मात्र हुन्छ? हुँदैन। सानो कुरा नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कुराहरू चाहिँ नेपालीले बुझ्नु अत्यन्त जरुरी छ। र त्यो भएको कारणले उहाँले सानो सानो कुराहरू पनि उहाँले लेखिराख्नुहुन्छ र लेख्नुपर्छ। अध्यक्षज्यूलाई अझै म के भन्न चाहन्छु भने अझै लेख्नुपर्छ। नेपालीको चेत खुल्दैन, खुलेको छैन, सत्यता कुरा बुझेको छैन। अझै बुझ्नको निमित्त अझै स्टार्टर लेख्नुहोस्, अझै बोल्नुहोस्। जबसम्म सुन्दैन तबसम्म बोल्नुहोस्, जबसम्म देख्दैन, जबसम्म सत्य हुँदैन लेखेको लेखेको गर्नुहोस्।
तर देखाइरहनुहोस्,
यो लेख्नुपर्छ।
लेख्नुपर्छ। अब तपाईँहरूको जिल्लामा के छ अवस्था? अहिले चुनाव नजिक आइसक्यो, खोटाङबाट श्रम शक्ति पार्टीले जित्छ, तर त्यहाँ त एमालेको किल्ला थियो, योभन्दा अगाडि तपाईँको पूर्व माओवादीले जितेको ठाउँ हो त्यहाँ।
जिल्लामा एकदम 100% होइन। माओवादीले कहाँ जित्यो त हिजो?
होइन, रामकुमार राई पासाङ त हो त्यो त।
होइन, गठबन्धन भन्नुहोस् न हौ, गठबन्धनहरूले जितेको हो नि।
जे भए पनि गठबन्धन गरेर भए पनि जितेको थियो नि त।
गठबन्धन त्यहाँ चाहिँ एमाले काङ्ग्रेस मिलेर चाहिँ जितेको भन्नुपर्छ कि, के अरे काङ्ग्रेस र माओवादी भएर मिलेको, गठबन्धन गरेर मिलेर जितेको भन्नुपर्छ। हिजोको दिनमा तपाईँको चाहिँ यदि उहाँले जितेर के गर्नुभयो त पासाङ दाजुले म एउटा मात्र भनिदिनु पऱ्यो क्या, विशाल भट्टराईले दुई दुई ताल तिन तिन ताल जित्नुभयो, के गर्नुभयो त चाहिँ विशाल भट्टराईज्यूले, त्यो पनि भनिदिनु पऱ्यो क्या। हामीलाई खोटाङलाई भनिदिनु पऱ्यो नि त। जहिले आँखाको छारो चाहिँ तपाईँको चाहिँ पार्ने, जहिले पनि तपाईँको चाहिँ कार्यकर्ता पाल्ने पोसाल्ने मात्र हो। खोटाङ जिल्लाले त्यसरी मात्र हेर्ने हो, खोटाङको जिल्लाको जनताले त्यसरी मात्र हेर्ने हो। विकास तपाईँको मध्य पहाडी लोकमार्गभन्दा फाल्टो तपाईँको पिच देखाउनुहोस् त, कहाँ चाहिँ गरेको छन् रोड?
खोटाङमा
कहीँ तपाईँ पिच गरेको देखाउनु सक्नुहुन्छ? कहीँ छ खोटाङ जिल्लामा? त्यही पनि मध्य पहाडी लोकमार्गले छुएको हुनाले अहिले छ कहाँ छ त?
त्यो हाइवे मात्रै पिच छ, अरू कहीँ छैन।
हामीलाई देखाउनुहोस् न त, कहीँ गर्नु भएको छ उहाँहरूले? कहीँ गर्नु सक्नु भएन होइन।
बाटोको त्यो पनि मध्य पहाडी लोकमार्गमा बिजोग छ।
त्यो पनि अब होइन, अब तपाईँ त्यो जयरामदेखि हलेसी हो 10 किलो
जयराम घाटदेखि हलिसीसम्मको त बिजोगै छ। तपाईँको त त्यो बाँधे च्यान डाँडामा अझै पनि त्यहाँ 10 किलोमिटर त तपाईँको अझै त्यो पिच पनि हुन सकेको छैन।
खोइ त, खोइ त, खोइ त खोटाङ हो, त्यही हो भनेको।
त्यो खोटाङ जिल्लामै पर्छ नि त।
के चाहिँ गर्नुभयो त भने के ठाउँ खोला खोलामा पुल बनेको छैन
त्यहाँ त ठेकदारलाई कारवाही गर्नमा नसक्ने रहेछ होइन।
होइन। अनि नेता हुनु कमिसनमा हो,
सङ्घीय सांसद, प्रदेश सांसद, त्यहाँदेखिको मेयरहरूभन्दा त तपाईँको ठेकदार ठुला रहेछ, ठोकदार बलियो रहेछ।
अनि कमिसन दिएपछि त अब उहाँहरूलाई बोल्ने कुरा भयो त। दाजु नबोलिदिनुहोस्, तपाईँलाई यति कमिसन हामी गर्छौँ, समयमा गर्छौँ भन्ने कमिसन दिने सक्यो। अनि उहाँले बोल्नुभयो त हो, यही हो, कमिसन घुसखोरीले गर्दा विकास भएको छैन। अबको दिनमा र खोटाङमा श्रम संस्कृति पार्टीले गर्छ र माटोमय बनेको छ खोटाङ जिल्ला, र माटोले नै जित्छ यो 100%।
हस्, thank you यसलाई।
धन्यवाद। जय माटो, जय देश।